रातोपाटी T20 world cup विशेष। Title sponsor Ncell.
ICC T20 विश्वकप क्रिकेट अन्तर्गत समूह 2 को अङ्क तालिका निकै रोचक बनेको छ। इङ्ल्यान्डले जित निकाल्दाखेरि न्युजिल्यान्डसँग पाकिस्तानलाई एउटा मौका भएको छ। त्यस्तै न्युजिल्यान्डलाई पनि एउटा मौका छ। त्यो नेट रन रेट न्युजिल्यान्डको एकदमै राम्रो छ, जसले न्युजिल्यान्डलाई अघिल्लो चरण प्रवेशका लागि सहज बनाउनेछ भने इङ्ल्यान्ड अघिल्लो चरण प्रवेश गरिसकेको छ। यो अङ्क तालिका निकै रोचक बनिसकेको छ। पाकिस्तानलाई पनि एउटा अवसर छ विश्वकपको सेमिफाइनलमा प्रवेश गर्ने। हामी कुरा गर्नेछौँ हिजोको खेलको र आजको पाकिस्तानको खेलको पनि कुराकानी गर्नेछौँ। सुमित मसँग सधैँ हामी आइरहेका छौँ। हामी क्षमा पनि चाहन्छौँ, 2 दिन हाम्रो सो अनियर हुन सकेन, त्यसको लागि तपाईँहरू माझ हामी क्षमा चाहन्छौँ र कन्टिन्यू गर्नेछौँ आजबाट फेरि पुनः पनि। सुमित welcome.
Thank you दाई, सबैलाई नमस्ते।
सन्चै 2 दिन हामी ग्याप भयौँ, त्यसको लागि दर्शकसँग।
एकदम सन्चै छ। सबैलाई सरी भन्न चाहन्छु। अब खेलहरू पनि एक्साइटिङ हुँदैछ नि त दाइ, अब झन् झन् त्यो पोइन्ट्स टेबल इन्ट्रेस्टिङ बन्दैछ, अब झन् त्यो मजाले विश्लेषण गर्न अलि मजा आउँछ।
Extreme Energy Drink.
अब सुरुमा त हामी हिजोको खेलको कुराकानी गरौँ। न्युजिल्यान्डलाई जित चाहिएको थियो, इङ्ल्यान्डलाई त्यति आवश्यक थिएन। अब अघिल्लो टप टेबल टपर ग्रुपको टप हुनलाई आवश्यक थियो इङ्ल्यान्डलाई, तर अघिल्लो चरण प्रवेश गर्न पाउँदैनौँ भन्ने चाहिँ थिएन। तर न्युजिल्यान्डलाई अघिल्लो चरण प्रवेशका लागि निकै आवश्यक थियो त्यो जित। तर न्युजिल्यान्ड पराजित हुँदाखेरि पाकिस्तानलाई भने के होप आएको छ?
के खुसी छ, अब त्यो सम्भावना न्युमेरिकल गेम छ होइन, के पाकिस्तानी फ्यानहरू पनि खुसी छन्, तपाईँको मुस्कान पनि म मुस्कानमा देखिरहेको छु मुहारमा होइन। तर न्युजिल्यान्डले हिजो अलिकति बिलो एभरेज क्रिकेट खेल्यो भन्छु म, किनकि त्यो अवसर थियो, इङ्ग्लिस साइड सेफ थियो, उनीहरूलाई नथिङ टु लुज थियो इङ्ग्लिस साइडको लागि, टप फोरमा पुगिसकेको टोली थियो। न्युजिल्यान्डले अलिकति बेसी फाइट गर्न सक्थ्यो कि जुन यदि जितिसकेको भए यसरी पर्खनु पनि पर्ने अवस्था थिएन होइन, ब्याटिङ डिपार्टमेन्टमा चुक्न पुग्यो। र इङ्ल्यान्डको तर्फबाट कुरा गर्नुपर्दा इङ्ग्लिस साइड राम्रो एडभान्टेज सहित अगाडि बढ्नेछ क्या, अब जित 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 आइरहेको छ, त्यसै टप फोरमा पुग्दै गर्दा पनि जितकै मोमेन्टम क्यारी फरवर्ड गर्न सजिलो हुन्छ।
एक्सपेक्ट गरेका थियौँ न्युजिल्यान्डलाई। हुन त विश्वकपमा अभागी टोली मध्ये एउटा न्युजिल्यान्ड पर्छ, अर्को भनेको साउथ अफ्रिका पर्छ।
साउथ अफ्रिका
यो दुइटै टोलीलाई त्यस्तै हिजो न्युजिल्यान्डका लागि सेम त्यस्तै भयो। अन्तिम अन्तिम अवस्थामा आएर जित चाहिएको थियो। न्युजिल्यान्डलाई अलि कसरत गर्नुपर्ने थियो, किनभने इङ्ल्यान्डलाई हारे पनि त मतलब थिएन होइन, हारे पनि त अघिल्लो चरण गइसकेको थियो। हिजोको जुन महत्त्वपूर्ण खेल छ त्यही खेलमा चाहिँ अलिकति चुके जस्तो लाग्यो।
न्युजिल्यान्डको लागि हिजो अब साइफर्टले राम्रो स्टार्ट दिएका थिए, विकेट किपर ब्याटर टप अर्डरमा आएर एउटा राम्रो स्टार्ट त दिएका थिए, तर त्यो पर्याप्त भने बनेन होइन। 25मा 35को पारी उनले खेले। त्यसपछि फेन एलनले पनि राम्रो ब्याटिङ गरे, दुईजना ओपनर्सहरूले राम्रो स्टार्ट त दिएका थिए। त्यसपछि ग्लेन फिलिप्सले मिडल अर्डरमा सम्हाले र त्यो जुन एउटा स्कोर हामी इमेजिन गरिरहेको थियौँ 180 190 बनाउने खालको न्युजिल्यान्डको टोली, त्यो फिनिस भने राम्रो तरिकाले गर्न सकेन क्या। Lower middle order as a फिनिसरको रोलमा भएका प्लेयरहरू जस्तै ड्यारन मिचेल, मिच स्यान्टनर होइन, यी प्लेयरहरूले चाहिँ अलिकति त्यो पावर हिटिङ अन्त्यमा आएर नगरिदिएको कारणले गर्दाखेरि 159 रन भनेको इङ्ग्लिस टोलीको लागि त्यो केक वाकै थियो। तर यद्यपि जुन बलिङ लाइनअप, जुन स्पिन डिपार्टमेन्ट विशेष गरी न्युजिल्यान्डले पोजेस गर्छ, त्यो कारणले गर्दा अलिकति इङ्ग्लिस साइडले स्ट्रगल त गर्यो, तर 170 160को टार्गेट त त्यति ठुलो टार्गेट त होइन अहिले मोडर्न डे T20 क्रिकेटमा।
त्यो पनि अलिकति मोमेन्टम राम्रो पाइरहेको टिमलाई, अलिकति स्ट्रङ भइसकेको टिमलाई, अघिल्लो चरण पुगिसकेको टिमलाई त्यो टार्गेट भनेको अलि सहजै हामी सहजै लिन्छौँ जस्तो भइरहेको थियो। र जोस बटलरको कुराकानी गर्नुपर्ने हुन्छ आज। जोस बटलरलाई यो विश्वकप फापेको छैन होइन, हिजो पनि आउट भयो उनी, र अघिल्लो खेलहरूमा पनि आफूले खेल्न सकिरहेका छैनन्, खुलेर खेल्न सकिरहेका छैनन्। तर इङ्ल्यान्डलाई एउटा अनुभवी खेलाडी, राम्रो खेलाडी इङ्ल्यान्डले चाहिँ उनलाई चान्स दिइरहेको छ, टिममा जहिले पनि हालिरहेको। जस्तै अभिषेक शर्माको कुराकानी गर्छौँ हामीले भारतका लागि, उनी एउटा खेलमा जिम्बाब्वे विरुद्ध यस्तो चलियो कि जति बेला उनलाई भारतलाई आवश्यक नै थियो, त्यो ठुलो स्कोर खडा गरेर ठुलो विन आवश्यक थियो, राम्रो चले होइन, चान्स दिइरहेको थियो।
हो हो हो
त्यसपछि इन्डियाले सन्जु स्यामसनलाई ल्यायो रिङ्कु सिंहको एउटा फ्यामिली प्रब्लमका कारणले होइन। त्यस्तै अब जोस बटलरलाई पनि चान्स दिइरहेको छ भनेपछि इङ्ल्यान्डले उनीबाट पनि पर्फर्मेन्सको अपेक्षा हुन्छ होला सायद।
म भन्छु जस बटलरलाई चान्स दिइरहनु भन्दा पनि जस बटलर यस्तो खालको प्लेयर हो जसले तपाईँलाई ऊ चल्यो भने उसले खेल बल वानदेखि तपाईँतर्फ लिएर आउँछ होइन। हिजो लकी फर्ग्युसनमा बलमा कट बिहाइन्ड हुन पुगे होइन, साइफर्टले राम्रो क्याच पक्रेका थिए। जस बटलरलाई एक्लै त्यो ओपनिङ पोजिसनमा भन्दा पनि हामीले फिल सल्टलाई सँगै लिएर जानुपर्छ। जस बटलर र फिल सल्टको जोडीले चाहिँ जब विश्वकप सुरु हुनुभन्दा अगाडि एकदमै आक्रामक मानिएको थियो क्या, यो जोडी एक्सप्लोजिभ हुन्छ, यो विश्वकपमा यो जोडीले चाहिँ बबाले धमाका गर्छ भन्ने अपेक्षा एउटा क्रिकेट फ्यान्सहरूको थियो, इङ्ग्लिस फ्यानहरूको थियो। तर त्यो अनुरूपको पर्फर्मेन्स आइसकेको छैन होइन। अहिले हामी अब इङ्ग्लिस टोली टप फोरमा गइसकेको छ र फिल सल्ट, जस बटलर लगातार फ्लप भइराख्दाखेरि चाहिँ त्यसको कन्सिक्वेन्सेस कहिले ह्यारी ब्रुकले मिडल अर्डरमा रन बनाएर दिइरहेका छन्, कहिले स्याम करनले रन बनाइदिइरहेका छन्। मिडल अर्डर, लोवर मिडल अर्डरले पर्फर्म गरिरहेको छ। तर T20 क्रिकेटमा तपाईँ कन्टिन्युस जित निकाल्न चाहनुहुन्छ भने टप अर्डर ब्याटरले पर्फर्म गर्नुपर्छ, त्यो मस्ट कुरा हो। T20मा स्टार्ट जुन फर्स्टको 6 ओभर जुन हामी भन्छौँ लन्च ओभर, त्यो लन्च ओभरमा चाहिँ फिल सल्ट र जस बटलरले पर्फर्म गर्नै पर्छ। अब टप फोरमा पुगेपछि सायद एउटा नक यस्तो आउँछ कि यी दुवै ब्याटरहरूबाट जसले चाहिँ पारै लगाउँछ इन्डियालाई, इङ्ल्यान्डलाई चाहिँ फाइनलमै पुर्याउने खालको नक आउँछ भन्नेमा म आशावादी छु दाइ।
अब जोफ्रा आर्चरको कुरा पनि गरौँ हामी। जोफ्रा आर्चरलाई चाहिँ यो विश्वकपमा राम्रै भइरहेको छ, अलिक मिडियम भइरहेको छ। उनको जुन खेल आवश्यक थियो, जुन खेल आवश्यक सोचिरहेको छ इङ्ल्यान्डले आशा गर्छ उनीबाट, किनभने उनी मेन बलर हुन् टिमको होइन। हिजोको खेलमा उनले राम्रो गर्न सकेनन्, विकेट पनि आएन होइन। तर अब चाहिँ इङ्ल्यान्ड साइड एकदमै बलियो भइसकेपछि यो जस्तो आशा गरेको खेलाडीहरू हुन्छन्, आदिल रसिदहरू हुन्छन्, जोफ्रा आर्चर हुन्छ, जोस बटलरहरू हुन्छन्, यिनीहरूको पर्फर्मेन्स अब आवश्यक चाहिँ कस्तो छ?
हजुर,
किनभने अब नकआउट टुर्नामेन्टमा जाँदैछ इङ्ल्यान्ड।
टुर्नामेन्ट अब नकआउट त सुरु नै भइसक्यो भनौँ, टप 8 आउने बित्तिकै तपाईँले हरेक खेल जित्नै पर्ने हुन्छ होइन। हुन त अब प्लेयरहरूले, टिमहरूले अब हामी ग्रुप स्टेजदेखि नै नकआउट क्रिकेट खेल्ने हो भन्ने T20मा त्यही भन्छन् होइन। तर पोइन्ट सिस्टमको कुरा पनि छ। तर यद्यपि तपाईँले लिनुभएका नामहरूमा विशेष गरी जोफ्रा आर्चर चाहिँ अलिकति कोलम्बोको कन्डिसन, श्रीलङ्काई कन्डिसनमा त स्पिन फ्रेन्डली कन्डिसनमा चाहिँ उनको पेस अट्याक अलिकति इफेक्टिभ नभएको हो कि ओभरकास्ट कन्डिसनमा यस is doing good होइन। त्यो पानी वर्षा अलिकति वेट आउटफिल्ड, अलिकति पिचमा मोइस्चर त्यसको प्रयोग उनले गरिरहेका छन्। तर फर्दर जाँदाखेरि चाहिँ स्पिन कन्डिसनमा उनलाई फेभर गरिरहेको छैन एज अ पेसर होइन, आउट एन्ड आउट पेसर। तर त्यो भन्दै गर्दा जोफ्रा आर्चर उनले सुरुवाती ओभरमा एउटा दुईवटा झट्का निकाल्ने बित्तिकै फेरि इङ्ल्यान्ड खेलमा हुन्छ, त्यो महत्त्वपूर्ण छ। त्यसकारण जोफ्रा आर्चर सायद अब श्रीलङ्काको कन्डिसन सकेर इन्डियामा आएपछि उनलाई फेभर गर्छ कि भन्ने एउटा तर्फ छ होइन। अब एउटा खेल खेल्नुपर्ने छ अब सेमी फाइनलको रूपमा, त्यो एउटा खेलमा कस्तो पर्फर्म गर्छन्। अब जस बटलर, फिल साल्ट यी प्लेयरहरूले चाहिँ कुनै पनि हालतमा सेमी फाइनलको खेलमा चाहिँ पर्फर्म गर्नै पर्छ र श्रीलङ्काको कन्डिसनमा एडप्ट भइसकेका छन्, भारतीय कन्डिसनमा पनि खेलहरू खेलिसकेको छ इङ्ल्यान्डले, त्यो कारणले गर्दा यो टोलीलाई एडभान्टेज चाहिँ छ। अब हेरौँ।
अब न्युजिल्यान्डको कुराकानी गरौँ। न्युजिल्यान्डलाई यो विश्वकपमा एउटा फेभरेट टोली पनि भनेर हेरिएको थियो। सुपर एटमा आफूले सोचे अनुसार भइरहेको छैन, कहिले वर्षाले खेल प्रभावित भइरहेको छ भने कहिले उसकै कारणले गर्दाखेरि हारिरहेको छ होइन। अब न्युजिल्यान्डलाई आफ्नै हातमा भएको सेमिफाइनल यात्रा चाहिँ अर्कोको हातमा सुम्पिनु पर्नेछ, श्रीलङ्कालाई सुम्पिनु पर्नेछ विशेष गरेर होइन, त्यो नतिजा हेर्नुपर्नेछ। अब न्युजिल्यान्डको पर्फर्मेन्सको हिजोको कुरा र अब अघिल्लो चरण प्रवेशको कुरा निकै रोचक भइरहेको छ, त्यो कुराकानी पनि गरौँ न।
यो अब यसमा पाकिस्तान इन्भल्भ छ होइन। अब यो पाकिस्तान र श्रीलङ्काको खेल अब आजको दिन हुँदैछ, त्यो खेल एकदमै महत्त्वपूर्ण छ। तर न्युजिल्यान्ड अलिकति सेफ साइडमा चाहिँ छ, किनकि त्यो 65 रनको मार्जिनले जित्नुपर्ने छ यदि डिफेन्ड गरेको खण्डमा। यदि चेज गर्ने हो भने 12.4मा चेज गर्नुपर्ने छ, त्यो खालको क्यालकुलेसन बनेको छ नेट रन रेटको हिसाबले होइन।
सिनारियो
किनकि जुन खेल पाकिस्तान र न्युजिल्यान्ड बिचको खेल वास आउट भएको कारणले गर्दाखेरि यो सिनारियो बन्यो।
भन्यो।
अब न्युजिल्यान्डका लागि स्पिन डिपार्टमेन्ट राम्रो पर्फर्म गरिरहेको छ, विशेष गरी क्याप्टेनले राम्रो पर्फर्म गरिरहेका छन् होइन। त्यसपछि अब मिडियम पेसरहरूले राम्रो तरिकाले आफ्नो इफेक्टिभनेस देखाइरहेका छैनन्। यद्यपि जुन बलिङ साइड क्यारी गर्छ इश सोढी, रचिन रविन्द्र होइन, मिच स्यान्टनर, लकी फर्ग्युसन, यी बलरहरूले चाहिँ आफूलाई प्रमाणित गरिरहेका छन्। तर एज अ ब्याटिङ डिपार्टमेन्ट पनि फर्काउनु पर्नेछ र बलिङ डिपार्टमेन्ट पनि त्यो टप नच जुन खालको हामी अपेक्षा गर्छौँ न्युजिल्यान्ड साइडबाट त्यो आइसकेको छैन। फिल्डिङ डिपार्टमेन्ट त फेरि सबैभन्दा खतरा त न्युजिल्यान्डै लाग्छ मलाई, विशेष गरी ग्लेन फिलिप्स जसरी उठ्छन् उनी होइन, सायद कुनै राम्रो एयरलाइन संसारको त्यसरी उठ्दैन होला जसरी ग्लेन फिलिप्स उठ्छन्।
आजको अर्को हामीले समूह चरणको नभनौँ, नकआउट जस्तै खेल, टप एटको सुपर एटको नकआउट जस्तै भनौँ न, अघिल्लो चरण प्रोग्रेसको लागि के हुनेछ भन्ने होला।
टप एट भनौँ, सुपर एट
पाकिस्तानको आफ्नो हातमा छैन, न्युजिल्यान्डको पनि आफ्नो हातमा छैन होइन खेल।
छैन।
के हुनेछ आजको यो खेल श्रीलङ्का र पाकिस्तान?
अब श्रीलङ्का र पाकिस्तान यो खेल, अब श्रीलङ्का पहिले खेले, श्रीलङ्काको गढ हो त्यहाँ होइन, त्यो कारणले गर्दा श्रीलङ्का अब फेरि यस्तो सरप्राइजिङ टोली छ कि श्रीलङ्काको अब योचोटि चाहिँ श्रीलङ्काले केही गर्ला कि, सेमी फाइनलिस्ट होला कि अथवा फाइनलसम्म पुग्ला कि एज अ होस्ट नेसन भन्ने थियो। यदि त्यो खालको पर्फर्मेन्स आएन, श्रीलङ्काई फ्यान्सहरू एकदमै निराश छन् दाइ। आफ्नै होममा त्यस्तो लज्जास्पद हार बेहोरेर वर्ल्ड कपबाट बाहिर हुँदै गर्दाको पीडा त अब त्यो बयान गरेर पनि सकिँदैन, जुन रियाक्सन हामीले फ्यानहरूको देखेका थियौँ। अब ब्याटिङ डिपार्टमेन्ट चलेको छैन, बलिङ डिपार्टमेन्टले आफ्नो काम थोर बहुत गरिरहेको छ, तर ब्याटिङ डिपार्टमेन्टबाट त्यो खालको उत्साहजनक प्रदर्शन नआएको कारणले गर्दा पाकिस्तान फेभरेट छ। तर जुन इक्वेसन हामी कुरा गरिरहेका छौँ 65 रनको मार्जिन र 12.4 को चेज गर्नुपर्ने, त्योमा चाहिँ अलिकति पाकिस्तानलाई त्यो फलामको चिउरै छ।
मार्जिन फेरि टसको कुरा पनि पाकिस्तानको फेभरमा आएन भने त त्यो पनि सम्भव छैन, किनभने टसको कुरा अब टसमा चाहिँ अब भनौँ अब श्रीलङ्काले हामी पहिला बलिङ गर्छौँ भनेर भनिसकेपछि
टसले पनि हो। र अर्को कुरा त टार्गेट आयो 160 170 को टार्गेट आयो श्रीलङ्काको कन्डिसनमा भने त्यो खालको ब्याटिङ, एक्सप्लोसिभ ब्याटिङ पाकिस्तानसँग छ जस्तो मलाई लाग्छ। साहिबजादा फरहानले राम्रो ब्याटिङ गरिरहेका छन्, ब्याटिङ कार्डको टप अफ the चार्टमा छन् उनी, that's okay, तर त्यो इनफ भइरहेको छैन पाकिस्तानलाई अर्को चरणमा लिएर जानको लागि अथवा लाइन क्रस गराउनको लागि होइन। Top order, middle order, lower middle order कुनै ब्याटरहरू त्यस्तो खालको इफेक्टिभनेस आइरहेको छैन।
चलिरहेको छैन,
विशेष गरी बाबर आजम नम्बर 4 मा ब्याटिङ गरिरहेका छन्, why I don't know, because it's Pakistan भने जस्तो होइन। अब माथि तपाईँको साहिबजादा फरहानको ब्याटबाट रन आइरहेको छ, साइम अयुब चलेका छैनन्, त्यो कारणले गर्दा पाकिस्तानले 160-70 को टार्गेट पनि यदि पाएको खण्डमा अथवा 140मै ल बल आउट गर्यो श्रीलङ्कालाई सुरुमा बलिङ गर्ने क्रममा भने त्यो टार्गेट चाहिँ 12.4 मा चेज गर्छ भन्ने पाकिस्तानको त्यो ब्याटिङ लाइनअप छ जस्तो मलाई लाग्दैन।
चेस गर्नको लागि सम्भव।
र Sri Lanka is good with their bowling ब्याटिङमा श्रीलङ्का कमजोर देखिएको छ जब यो अलिकति ओभरकास्ट कन्डिसन, जब बल रोकेर आइरहेछ, फसेर आइरहेछ, त्यो कारणले गर्दा श्रीलङ्का ब्याटिङमा त्यहाँ चुकिरहेको छ, तर बलिङ राम्रो गरिरहेको छ श्रीलङ्काले, त्यो कारणले गर्दा पाकिस्तानलाई एकदमै गाह्रो छ।
अब बाबर आजमको कुरा भर्खर सुमितले उठाइहाल्यो, मैले पनि कुरा गर्छु। बाबर आजम ओपनमा आएर ओपनिङ गर्ने ब्याट्सम्यान हुन्। उनले जति पनि खेल खेलेका छन् यसै T20 आईको हाइएस्ट स्कोरर यत्तिकै खेलाडी कोही खेलाडी बन्दैन होइन। त्यो रोल उनको पहिला स्पष्ट छ भनेपछि अब यो बिग स्टेजमा आएर पाकिस्तानले चेन्ज गर्नु हुन्थेन उनको रोल। ओपनर हुन्, ओपनरमा ट्राई गरौँ, एकचोटि दिउँ चान्स ओपनिङमा होइन। त्यसपछि अब 5 नम्बरको ब्याटिङ गरिरहेको हुन्छ बाबर आजमलाई हामीले देखिरहेको छ 8 नम्बरमा होइन। जुन चाहिँ ओपनिङ गर्ने ब्याट्सम्यान ओपनिङ गर्दाखेरि राम्रो कन्डिसनमा खेल्न सक्छन् उनी, ओपनिङमा नयाँ बलमा मजाले उनको सर्ट लागिरहेको हुन्छ होइन। त्यो चाहिँ केही चेन्ज गर्नु पर्ला पाकिस्तानले, किनभने ठुलो टार्गेट दिनु छ अथवा चेन्ज गर्दा पनि त्यही अनुसारको होइन, त्यो रोल चाहिँ एउटा क्लियर गरिदिनु पर्यो भनेपछि हामी नेपालको कुरा गर्दाखेरि गुलसन झाको रोल क्लियर भएन भन्छौँ होइन, तर पाकिस्तानको कुरा गर्दाखेरि पनि अचम्म लागिरहेको हुन्छ ब्याटिङ लाइनअप विशेष गरेर होइन।
हो हो हो।
1 नम्बर 2 नम्बर हुन्छ, त्यसपछि कहिले 3 नम्बरमा पठाइदिने, कोही खेलाडीलाई कति के हुन्छ होइन। त्यो चाहिँ अब इन्डियाको कुराकानी गर्दाखेरि उनीहरूको ब्याटिङ अर्डरहरू 1 2 3 यसरी हुन्छ होइन। हामीले इङ्ल्यान्डको कुरा गर्दा पनि 1 2 3 भनेर यसरी सधैँ देखिरहेका हुन्छौँ, तर पाकिस्तानले हरेक गेममा चेन्ज गरिरहेको हुन्छ ब्याटिङ अर्डर।
त्यो कन्सिस्टेन्सी छैन र वर्ल्ड कप जस्तो स्टेजमा आएर तपाईँ एक्सपेरिमेन्ट गरिरहनु भएको छ भने त्यो धेरै नै रिस्की टास्क हो क्या। जसरी हामी अब भन्छौँ गुलसनको टास्क भएन, हाम्रो पनि एउटा रोल डिफाइन थिएन भनेर, तर त्यो हामी एक्सपेरिमेन्ट गरेर वर्ल्ड कपमा डाइरेक्ट गएर एक्सपेरिमेन्ट गर्नु तपाईँसँग छुट छैन कि तपाईँ त्यहाँ पासै हुने गरी कुनै पनि कुरा त्यहाँ तपाईँले गर्नुपर्छ होला। कहिले नतिजा आफ्नो ठाउँमा आउँछ आउँदैन, तर त्योभन्दा वर्ल्ड कप विश्वकप जानुभन्दा अगाडि नै तपाईँले आफ्नो प्रि प्लानिङहरू गरेर तयार भएर बस्नुपर्छ होइन।
त्यो एक्सपिरियन्स गर्नका लागि, एक्सपेरिमेन्ट गर्नका लागि चाहिँ तपाईँले अब वर्ल्ड कपमा कहिले 4 नम्बरको ब्याटरलाई 2 नम्बर अगाडि पछाडि अगाडि पछाडि गराइरहनु भने एउटा टिममा रिदम पनि हुँदैन, त्यो मोमेन्टम पनि बन्दैन। त्यो कारणले पाकिस्तानले अलिकति सोच्नै पर्छ। सायद बाबर आजमलाई अब ट्राई नै गरी सबै कुरा बिग्रिसक्यो, अब केही कुरा सच्याउन चाहन्छौँ भन्ने तरिकाले बाबर आजम टप अफ the order खेलाउने अथवा उनको रिप्लेसमेन्ट खोज्ने, that will be the better for them.
त्यो हुन्छ। र बलिङको कुराकानी गरौँ। बलिङमा श्रीलङ्का हामी सधैँ तारिफ गरिरहेका छौँ, बलिङमा श्रीलङ्कालाई भन्नै परेन होइन। पाकिस्तान फेरि बलिङमा पनि शाहीन शाह अफ्रिदी बाहेक अरू कुनै खेलाडीहरू त्यस्तो देखिएको टचमा भएको विकेटै निकालिहाल्ने भन्नेवाला भइरहेको छैन पाकिस्तानको। र श्रीलङ्काको चाहिँ एकदमै बलियो छ बलिङ,
शाहीन शाह अफ्रिदी पनि दाइ उनको जुन धार हामी देख्ने गर्थ्यौँ होइन, 1-1.5 वर्ष 2 वर्ष अगाडि, त्यो लेभलको धार बलिङमा आएको छैन। स्टार्ट दिलाएका थिए अस्ति इङ्ल्यान्डको खेल विरुद्ध पनि राम्रो स्टार्ट दिलाए शाहीन शाहले, त्यो खालको बलिङ उनले दिइरहनुपर्छ, उनीबाट त्यो अपेक्षा गर्छ। जस्तो भारतबाट हामी जसप्रित बुमराहलाई कहिले पनि तपाईँ उनले 5को इकोनोमी 4को इकोनोमीले बलिङ 4 ओभर बलिङ गर्छन्, विकेट नआए पनि 4को इकोनोमीले तपाईँले बलिङ गरिदिनु भयो T20मा भने त्यो त सबैभन्दा राम्रो पक्ष नै त्यही हुन्छ होइन।
सधैँ एकदम विकेट सरह बेस्ट बेस्ट।
विशेष गरी उनले स्टार्टको 2 ओभर फाल्छन्, अन्तिमको 2 ओभर फाल्छन्। जति बेला बेसी रन बनाउने हो त्यति 17 18 ओभर 19 ओभर अथवा 20 ओभर फाल्छन् होइन। 19 ओभर विशेष गरी 17 ओभर, 17 र 19 फाल्छन् जसरी डेथ ओभर, त्यसमा उनले 4 रन 3 रन 4 रन 5 रन 6 रन दिन्छन्। त्यो त एकदमै त्यो भयो भने नै
त्यो नै एकदमै राम्रो, स्टार्टिङ र इन्डिङमा त्यति भयो भने एकदमै राम्रो।
त्यो खालको बलिङ चाहिँ शाहीन शाह अफ्रिदीबाट एक्सपेक्ट गर्छ पाकिस्तानले, तर आइरहेको छैन।
दुईवटा खेलाडी लिउँ पाकिस्तान र श्रीलङ्काबाट।
अब स्टार्ट राम्रो गर्ने हो, ट्याङ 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 त्यो विकेट निकाल्ने हो भने शाहीन शाह अफ्रिदी चाहियो दाइ होइन। शाहीन शाह अफ्रिदीले गर्नु पर्यो, साहिबजादा फरहानले ब्याटिङ डिपार्टमेन्ट सम्हाल्नु पर्यो। अब श्रीलङ्काले केही अब वर्ल्ड कपबाट बाहिरिसकेको छ, नयाँ खेलाडीहरूलाई मौका देला जसले मौका पाइरहेका थिएनन्, त्यो अवस्थामा जाला। म चाहिँ अब off spin bowler, left arm off spin बलरतर्फै जान चाहन्छु, दुनित वेलालेगा भन्नेतर्फ जान चाहन्छु र अर्का पथुम निशाङ्कातिर जान चाहन्छु।
श्रीलङ्का पाकिस्तान होप गरौँ, आशा गरौँ राम्रो खेल हुनेछ, खेल वास आउट नहोस् होइन, खेल होस्, पानीको सम्भावना छैन होइन।
हुँदैन होला सायद, पानी छैन होला।
अन्तिममा प्रेडिक्ट,
प्रेडिक्ट पाकिस्तान विनतर्फ जान चाहन्छु, तर त्यो जुन मार्जिन पाकिस्तानले पाएको छ 65 12.4, त्यो चाहिँ पुरा गर्छ जस्तो मलाई लाग्दैन।
त्यो कन्डिसन पनि छैन र त्यो अनुसारको खेल पनि खेलिरहेको छैन पाकिस्तानले विश्वकपमा।
पुरा गऱ्यो भने चाहिँ फेरि मजा आउँछ हेर्नलाई।
त्यो पुरा गरे नि एकदम राम्रो देखिन्छ पनि। र हामी छुट्यौँ आजको लागि, हामीले केही 1-2 दिन ग्याप हुन पुग्यो। हामी रातोपाटीको एनसेल फेडरेसन विश्वकप विशेष कार्यक्रममा छौँ। हामी सधैँ प्री म्याच र पोस्ट म्याच लिएर आउने गर्छौँ। हामी आजको खेल हेर्नेछौँ श्रीलङ्का र पाकिस्तानको, निकै रोचक हुनेछ यो खेल। र जुन एउटा मार्जिन दिएको छ पाकिस्तानको लागि, त्यो मार्जिन पुरा गर्न सकेमा पाकिस्तान सेमी फाइनलमा जानेछ। यदि पुरा गर्न नसकेमा, श्रीलङ्काले जितेमा, त्यो कन्डिसन आएमा न्युजिल्यान्ड जानेछ सेमी फाइनलको यात्रामा। त्यसपछि हामी सेमी फाइनल जाने समूह 1 को हामी हेर्नेछौँ खेल, त्यहाँ पनि रोचक बनेको छ। भारत जान्छ कि वेस्ट इन्डिज जान्छ, त्यो खेलले डिसाइड गर्नेछ। आजको लागि भने एनसेल फेडरेसन विश्वकप विशेष कार्यक्रम यति नै। तपाईँहरूलाई माझ हामी बिदा माग्न चाहन्छौँ र भोलि त्यो खेलको पोस्ट म्याच हामी लिएर आउनेछौँ र प्री म्याच पनि लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।
Extreme Energy Drink.